जगतका सबै एउटै ईश्वरकै सन्तान। प्राणी जगतका सबै एउटै ईश्वरकै सन्तान। के लिएर आयौँ हामीले, के नै लिएर जानु छ। के लिएर आयौँ हामीले, के नै लिएर जानु छ। माटोको घडा मानव जीवन माटोमै मिल्नेछ।
जय हो।
माटोको घडा मानव जीवन माटोमै मिल्नेछ।
जय हो, ताली सबैले। जय हो। जय हो, ताली सबैले। राधे राधे भन्नु त सबैले, राधे राधे।
संसार डुल्यो मोहमा भुल्यो दम्भ नै छुटेन। संसार डुल्यो मोहमा भुल्यो दम्भ नै छुटेन। मन थियो चङ्गा अहिले भो भङ्ग आशा नै टुटेन। मन थियो चङ्गा अहिले भो भङ्ग आशा नै टुटेन। प्रभुको नाम जपौँ है सधैँ दिन र रातमा। प्रभुको नाम जपौँ है सधैँ दिन र रातमा।
जय हो।
जपले पुग्नेछौँ हामी प्रभुको साथमा। नामको जपले पुग्नेछौँ हामी प्रभुको साथमा। के लिएर आयौँ हामीले, के नै लिएर जानु छ। के लिएर आयौँ हामीले, के नै लिएर जानु छ। माटोको घडा मानव जीवन माटोमै मिल्नेछ। माटोको घडा मानव जीवन माटोमै मिल्नेछ। के लिएर आयौँ हामीले, के नै लिएर जानु छ। के लिएर आयौँ हामीले, के नै लिएर जानु छ। माटोको घडा मानव जीवन माटोमै मिल्नेछ। माटोको घडा मानव जीवन माटोमै मिल्नेछ। माटोको घडा मानव जीवन माटोमै मिल्नेछ।
कृष्ण कन्हैया लाल की। र यहाँ सम्झाउनुहुन्छ सुन्दर साथजी कि हामीले लिएर के आएका थियौँ र के लिएर जाने हो सुन्दर साथजी भन्नुभयो। र यस्तो प्रकारले दिव्य ज्ञान चर्चाको त्यहाँ चलिरहेको थियो। अमराई घाटमा महामती श्री प्राणनाथजी महाराज किलकिला नदीमा आएर सन्देश पठाउनु भयो महाराज छत्रसाललाई कि हे महाराज, हामी यहाँ आइपुगेका छौँ, हजुर पनि आउनुहोस् भन्दा महाराज छत्रसाल भन्नुहुन्छ कि म अहिले त्यहाँ आउन सक्दिनँ। म यहाँ अहिले अफगानहरूले मुसलमानका सबै के गरेका छन् त भन्दा सेनाले आएर मलाई घेरेर बसेका छन्, म त्यहाँ आउन सक्दिनँ, तर समय मिलाएर हजुरहरू नै अलि अगाडि आउनुहोला भनेर भन्नुहुन्छ। र सबै सन्तहरूले जाने बेलामा त्यहाँ भन्नुहुन्छ यी त साक्षात् परमात्माको स्वरूप हुन्, किनभने यिनले के गरे त भन्दा विष की नदियाँ अमृत किन्ही सुख सबन पहुँचाए भनेर भन्नुहुन्छ। यस्तो विषको नदीलाई पनि अमृत बनाइदिनु भयो र सारा जगतलाई के गर्नुभयो त भन्दा आनन्द दिलाउनु भयो। र भजन कीर्तन हो त रात दिन सुनत ही मोक्ष फल पावे। सबै सन्तहरूलाई त्यहाँ जानुभएका सुन्दर साथहरूले भन्नुहुन्छ प्राणनाथ मन भाइ आली मोही, प्राणनाथ मन भाइ, प्राणनाथ मन भाइ
आली मोही, प्राणनाथ मन भाए।
विन्ध्याचल पर्वत के ऊपर सुंदर धाम सुहाए।
विन्ध्याचल
बुझौँ त प्रेमले। घुमट बंगाल बन्यो है धनी जी को हिरण तखत धराए।
घुमट बंगाला बन्यो है धनी जी को हिरन तखत धराए।
रतन जड़ित पद्मावती सोहे।
रतन जड़ित पद्मावती सोहे।
दिवस सकल ललचाए।
प्राणनाथ मन भाए आले मोहि, प्राणनाथ मन भाए, प्राणनाथ मन भाए आले मोहि, प्राणनाथ मन भाए।
विष की नदिया अमृत कीनो, सुख सबन पहुँचाए।
विष की नदिया अमृत कीनो, सुख सबन पहुँचाए।
भजन कीर्तन होत रात दिन,
भजन कीर्तन होत है रात दिन।
सुनत मोक्ष फल पाए।
प्राणनाथ मन भाए आले मोहि, प्राणनाथ मन भाए।
श्री ठकुरानी जी साथ सकल मिल जागनी रास खेलाए।
श्री ठकुरानी जी साथ सकल मिले जागनी रास खेलाए।
श्री सुंदर श्री इंद्रावती जीवन,
श्री सुंदर श्री इंद्रावती जीवना।
अमर सखी चमर डोलाए।
अरे मोहि अमर सखी चमर डोलाए। प्राणनाथ मन भाए आले मोहि, प्राणनाथ मन भाए, प्राणनाथ मन भाए आले मोहि, प्राणनाथ मन भाए।
यस्तो प्रकारले यहाँ विषकी नदियालाई अमृत तुल्य बनाइदिनु भयो। र सुन्दर साथी, आज पनि किलकिला नदीको जल हजुर हामी सबैले प्रयोग गर्न सक्ने नै छौँ। र यहाँ एक दिन समय एउटा कुरा इतिहास यहाँहरूलाई बताउँछु म कि एक समयको कुरा हो। शिवजी र पार्वती, यो पार्वती माताले शिवजीलाई संसार घुम्नको लागि जिद्द गर्नुभयो अरे। हे प्रभु, हजुरले मलाई अहिलेसम्म संसार घुमाउनु भएको छैन, चार धाम छन् भनेर भनिएको छ। अनि अत्यन्तै तीर्थै तीर्थले भरिपूर्ण हुनुभएको भगवान विष्णुको 24 अवतार जहाँ भएको छ र यस्तो दिव्य स्थान, दिव्य भूमि संसार मैले हजुरले अहिलेसम्म मलाई घुमाउन लिएर जानुभएको छैन, हजुरले मलाई घुमाउनुहुन्न हे भोलेनाथ भन्नुभएछ। र शिवजीले भन्नुहुन्छ कि हे पार्वती, आजसम्म तिमीले इच्छा गरेकी नै थिएनौ, हैन? इच्छा नगरिकन कसैलाई मनमा मनोकामना नभइकन कतै जान आफूलाई मन छ तर अर्को व्यक्तिलाई मन छैन, जाउँ न भनेर लिएर गयो भने त्यहाँ गए तापनि त्यसको महत्त्व बुझ्दैनन् अरे। जति भावले गइन्छ त्यति मर्यादाले जानेले महत्त्व बुझ्दैनन्। त्यसैले मैले अहिलेसम्म तिमीले भाव गरेकै थिएनौ, त्यही भएर मैले लिएर गएको होइन भनेर सम्झाउनुहुन्छ। आज तिमीले भन्यौ ल आऊ म लिएर घुमाउन जान्छु भन्नुभयो र सारा तीर्थहरू घुम्दै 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 आज एउटा पहाडको उपर माथि आइपुग्नुभयो, जुन पहाडलाई पद्मावती भनेर भनिन्थ्यो। कृष्ण कन्हैयालाल की।
र त्यो पद्मावतीको तल किलकिला नदीको छेउमा बसेर शिवजीले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो अरे। पार्वतीलाई अचम्म लाग्यो, कति डुङ्ग्राहरू यस्ता पहाडहरू कुना कन्दराहरू घुम्दै घुम्दै यहाँ आइयो प्रभु, तर यहाँ चाहिँ हजुरले यो पद्मावतीको यो पहाडलाई यहाँ चाहिँ विन्ध्याचल पर्वतलाई चाहिँ किन हजुरले प्रणाम गर्नुभएको भनेर भन्दा, हे पार्वती तिमीलाई थाहा नै छैन, यो विन्ध्याचल पर्वतमा एउटा सुन्दर यो तीन पुरी, पहिला चार धाम छँदै थिए अनि चार पुरी छँदै थिए, त्यसमा एउटा तेस्रो पुरी बन्नेवाला छ जो स्वयं ब्रह्म आत्माहरूले यस धराधाममा आएर बनाउने हुनेछ भनेर भन्नुहुन्छ। पद्मावती किन सर्धे विन्ध्या पृष्ठ विराजितः इन्दिरा नाम सा देवी भविष्यति कलौ युगे। परमः पुरी पद्मावती किन नदी तट जान विन्ध्यापीठ पर राजही सप्तपुरी न परिधान। दशार्णे देशे आगत्य क्षेत्रियान् दुष्टमति निह बोधयित्वा तदा तेषु स्वात्मान लक्ष्यपियति भनेर भन्नुहुन्छ कि हे पार्वती तिमीलाई थाहा नै छैन, यो विन्ध्याचल पर्वत यति परम पुनित छ कि यहाँ भविष्यमा इन्दिरा नाम सा देवी भविष्यन्ति कलौ युगे, कलियुगमा इन्द्रावती नाम गरेकी सखी यस धराधाममा आएर यहाँ विराजमान भई 10 वर्षसम्म के गर्छन् भन्दा जुन सतयुगको 10 वर्ष क्षय भएको थियो त्यो क्षय भएको 10 वर्ष यहाँ आएर के गर्नुहुन्छ त भन्दा ब्रह्म चर्चा ब्रह्म लीला गर्नुहुनेछ। दशाने शोभते देशे यहाँ भन्नुहुन्छ कि समा पश्चावती पुरी समः पद्मावती पुरी विन्ध्याचलस्य पृष्ठे या भूमिस्थस्य रितोमलः भनेर भन्नुभयो कि के हुन्छन् त भन्दा यहाँ मरुभूमिदेखि घुम्दै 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 धर्मको प्रचार गर्दै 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 पद्मावती पुरी नाम गरेको यस विन्ध्याचल पर्वतमा एउटा सुन्दर तीर्थ बन्नेछ र त्यो तीर्थमा बसेर के हुन्छ त भन्दा दशानै देश आगत्य भनेर भन्नुभयो। अलग अलग देशहरू घुम्दै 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 सारा भित्र क्षेत्रित्व हराएको हुन्छ। त्यतिखेर क्षेत्रित्व धर्म भनेको मतलब क्षेत्र रक्षा गर्नुपर्छ, धर्मको रक्षा गर्नुपर्छ भन्ने भावलाई जागृत गर्दै गर्दै यहाँ स्वयं पूर्ण ब्रह्म परमात्माको आह्लादिनी शक्ति श्यामाजी महारानीको यहाँ सद्भावबाट उत्पन्न भएका 12,000 ब्रह्म सृष्टिमध्ये एक सृष्टि एक सखी यहाँ इन्द्रावती सखी आएर के गर्नुहुन्छ त भन्दा यहाँ आएर कथा सुनाउनुहुन्छ र 10 वर्ष यहाँ के हुन्छ दिव्य लीला रास लीला हुन्छ। बोधयुक्ता तदा तेषु भनेको सबैलाई ज्ञान गराइदिनुहुन्छ। सो आत्मानं लक्ष्य पियस्यति भनेर भन्नुभयो कि हाम्रो आत्माको लक्ष्य के हो। मनुष्य शरीरको लक्ष्य आत्मा अनुभूति हो र आत्माको लक्ष्य परमात्मासँग प्राप्ति, परमात्माको साक्षात्कार हो भन्ने कुरा चाहिँ के गर्नुहुन्छ। जनास्यासमतेषु दत्त्वा सेवनं कारयिष्यति दत्त्वा राज्याधिकारं त्वं सुपुनौ ल्यावस्यति भनेर भन्नुहुन्छ कि स्थापयस्यति। यहाँ सनातन हिन्दू धर्ममा जब विखण्ड आइरहेको हुन्छ हो त्यतिखेर जब हाम्रा पुर्खाहरू आक्रान्त भइरहेका थिए धर्मलाई जोगाउनको लागि, त्यतिखेर धर्मको रक्षाको लागि धर्मो रक्षित रक्षितवान भन्ने भावलाई लिएर जसले धर्मको रक्षा गर्छ उसलाई धर्मले पनि रक्षा गर्छ भन्ने भावलाई जन जनमा प्रसारित गर्दै एक सन्त आउनुहुनेछ र उहाँ एक्लै आउनुहुने छैन, उहाँसँग एउटा ठुलो सन्त समाजको जमात हुनेछ र त्यसबाट एक प्रसिद्ध राजा हुनेछन् जो छत्रसाल र उनले धर्मको रक्षा गर्ने वीणा उहाँको ज्ञानको माध्यमबाट सम्हाल्नु हुँदैछ। अधिष्ठाने ततो तेषां ज्ञानं ज्ञानं दबोधं कस्यति भनेर भन्नुहुन्छ र उहाँले जुन ज्ञानको माध्यमबाट इष्ट परम आफ्ना इष्टलाई के गर्नुहुनेछ त भन्दा खुबसँग यस धराधाममा सबैको अगाडि बताउन हुनेछ र त्यस्ता सन्तको दर्शन हामीले त गर्न पाउँदैनौँ, त्यही भएर यो दिव्य स्थानलाई मैले प्रणाम गरेको हो भनेर भन्नुभयो। र यता महाराज त्यही अनुरूप आज महामती श्री प्राणनाथजी महाराज आफ्नो ज्ञान चर्चा गर्दै गर्दै सन्तहरूको समागममा, सन्तहरूको साथमा यहाँ आउनुभयो र आएर के गर्नुहुन्छ त भन्दा अब किलकिला नदीबाट तिदुनी दरवाजा, तीन प्रकार तिदुनी दरवाजा भनेर भनिन्छ, त्यो तिदुनी दरवाजामा गएर जसै विराजमान हुनुभयो ज्ञान चर्चा गर्न थाल्नुहुन्छ। र महाराजले गुप्तचरको माध्यमबाट खबर पाउनुभयो र खबर पाएर के गर्नुहुन्छ त भन्दा अब महुबाट तिदुनी दरवाजामा बोलाउनु भयो र महाराज छत्रसाल पहिला भेष बदलेर टाढाबाट आएर महामती प्राणनाथजी महाराजको दर्शन गर्नुहुन्छ र दर्शन गरेर जानुभयो। र महाराज छत्रसालले दोस्रो पटक भेष बदलिएर सिपाहीको भेषमा आएर दर्शन गर्नुभयो। र अब तब अलिक यसरी ज्ञान चर्चा चलिरहेको थियो र क्षर अक्षर अक्षरातीतको ज्ञान श्रीकृष्णको तीन प्रकारको भेद शक्तिको वर्णन गर्दै हुनुहुन्थ्यो। अरे कृष्ण त एकै ही हुन्, शरीर त एउटै हो, तर शक्ति जसरी हाम्रो शरीर एउटै छ, बाल अवस्था, युवा अवस्था र बुढापामा जसरी शक्ति भिन्नता रहन्छ, भेद रहन्छ, त्यसै गरी अक्षरातीत पूर्ण ब्रह्म परमात्माको शक्ति बाल अवस्था अनि त्यसै गरी गोलोकी शक्ति पौगण्ड अवस्था र जवानी र यहाँ आएर वृद्ध अवस्था, यानि कि यहाँ आएर भगवान श्री कृष्णको भित्र आएर वैकुण्ठाधिपति भगवान वासुदेवको शक्ति रहन्छ। र यो शक्तिले 11 वर्ष 52 दिनसम्म अक्षरातीतको शक्ति, त्यसै गरी 7 4 11 दिनसम्म चाहिँ के भयो त भन्दा यहाँ गोलोकवासी शक्ति जुन श्रीदामा नाम गरेकी सखी यहाँ आएर राक्षसको रूपमा कंसको रूपमा आएकी थिइन् र ती कंसको उद्धारसम्म गोलोकको कृष्णको शक्ति र आएर 100 वर्षको लीला, जरासन्धसँगको युद्ध, मुचुकुन्दको उद्धार, त्यसै गरी आएर 18 दिनको महाभारत, त्यसै गरी आएर के भयो त भन्दा यहाँ आएर अन्य कै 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 दुष्टहरूको संहारको साथमा 56 कोटी यदुकुल नाश गराउनु हुने वैकुण्ठको यहाँ गोलोकको वैकुण्ठको विष्णुको शक्तिको साथमा संसारको भूभार हरण गरेर परित्रणाय साधुनाम साधुहरूलाई रक्षा गरेर के गर्नुभयो त भन्दा विनाशाय च दुष्कृता दुष्कृतलाई नाश गरेर जानुहुने परमात्मा उनै चतुर्बाहु नारायण नै हुनुहुन्थ्यो भन्ने भाव। तर शक्ति यहाँ कृष्ण जन्मनुभन्दा पहिला पनि गोलोकमा अखण्ड रास गर्ने अखण्ड ब्रजको कृष्ण हुनुहुन्थ्यो र त्यो कृष्णभन्दा पहिला सबलिक र केवल अक्षर र अक्षरातीतमा सबलिकमा यहाँ अक्षर र यहाँ ब्रज र रास अखण्ड निरन्तर चलेको छ र त्योभन्दा पर अक्षरातीत परम सत्य परमात्मा श्री कृष्ण हुनुहुन्छ। र कृष्णको उनै कृष्णको शक्तिबाट के भयो त भन्दा सञ्चयबाट अंश अंश अवतारबाट यो संसारको जन्म भएको हो भनेर ज्ञान चर्चा सुनाउँदै हुनुहुन्थ्यो। महाराज छत्रसाल पर छेउमा आएर बस्नुभयो अरे कृष्ण कन्हैयालाल की। र हजुर हामी पनि काहीँ सत्सङ्ग आदिमा गयो भने पहिला के गर्छौँ? परमात्माको दर्शन गर्छौँ होइन? अनि त्यहाँ बस्ने पण्डितजीलाई यसो फुल पुष्प दिएर अनि प्रणाम गर्छौँ नि गुरुजनलाई। त्यसै गरी छत्रसाल महाराजले पनि परैबाट यहाँ भन्नुहुन्छ, फेर दुजी भेर भेष बदल के कर शिकार को साज, साथ सबों के बीच में बैठे थे श्री राज भन्नुहुन्छ। दोस्रो पल्ट भेष बदलिनु भयो, शिकारीको भेषमा आएर के गर्नुहुन्छ त भन्दा आएर सबैको बीचमा छेउमा आएर सबै सुन्दर साथहरूले कथा सुनिरहेको बीच, ल फेरि कथा भइरहेको कथा चलिरहेको ठाउँमा आएर छेउमा बस्नुहुन्छ। र तहा जाए के ठाडे भई तहा मोढकी ल्याए, कही बाबाजु राम राम बाबा बैठो त आए भनेर भन्नु पर उभिनु भयो। अनि उभिएर परैबाट ठुलो आवाजमा अरे बाबाजु राम राम भन्नुभयो। भन्नु त बाबाजु राम राम। कतिजनाले त भनेनन् बाबै, राधे राधे।
राधे राधे, प्रणाम।
राधे राधे, प्रणाम।
यो चाहिँ भने है सबैले छुचो रहेछ बाहुन भनेर भनेका होला होइन। यसै गरी प्रणाम गर्नु परेबाट राधे राधे राम बाबाज्यू राम राम भन्नुभयो। र महाराज पार्वती प्राणनाथजी महाराजले अरे बाबु राम राम आऊ अलि नजिक आऊ भन्नुभयो। अलग अलग सम्प्रदायमा अभिवादनको अलग अलग चलन हुन्छ है, तर सबैको मान्य चाहिँ प्रणाम हो। अब हामी चाहिँ के गर्छौँ भन्दा विशेष गरी यो प्रणाम भन्ने शब्द चाहिँ के हो रे त भन्दा संस्कृतको शब्द हो। यसमा प्रत्यय अनि धातु मिलेर बनेको छ है। र यसले के सिकाउँछ भन्दा हामीलाई झुक्न सिकाउँछ। व्याकरणीय हिसाबले हेर्ने हो भने प्रत्यय धातु आदिबाट मिलेको शब्द हो यो, र यसले हामीलाई झुक्न सिकाउँछ। र यो झुकेर हामीलाई हामीभित्रको प्रेमलाई दर्शाइदिन्छ। अनि यो चाहिँ शुद्ध सनातन प्राचीन देव भाषा हो प्रणाम। यो अरू कोहीले भन्न मिल्छ फेरि हजुरहरू सबैले। अनि त्यसमा अलग अलग सम्प्रदाय भए, अलग अलग सम्प्रदायमा अलग अलग बुद्धि भएका आचार्यहरू पनि हुनुभयो र उहाँहरूले आफ्नो आफ्नो भावले कसैले ओम नमो नारायण भन्छन् होइन, कसैले राधे राधे। वृन्दावनमा जानु हो भने जहाँ गयो उहीँ राधे राधे, अरू केही छैन। ड्राइभर पनि राधे, रिक्सावालाले पनि राधे होइन, साधुले पनि राधे, भक्तले पनि राधे, विद्यार्थीले पनि राधे। राधे का नाम अनमोल बोलो राधे राधे, राधे का नाम अनमोल
बोलो राधे राधे।
हम भी बोले राधे, तुम भी बोलो राधे,
हम भी बोले राधे, तुम भी बोले राधे।
भक्तों के हृदय से आवाज आई राधे राधे, भक्तों की आवाज आई
राधे राधे।
राधे का नाम अनमोल बोलो राधे राधे, राधे का नाम अनमोल
बोलो राधे राधे।
ताली जय हो,
जय हो।
तालीमा दम छैन है हजुरहरूको, सबले हात माथि गर्नु त एकपल्ट, हात माथि गर्ने सबैले प्रेमले बजाउनु। ब्रह्मा भी बोले राधे, विष्णु भी बोले राधे, ब्रह्मा भी
बोले राधे, विष्णु भी बोले राधे,
ब्रह्मा भी बोले राधे, विष्णु भी बोले राधे,
ब्रह्मा भी बोले राधे, विष्णु भी बोले राधे।
शिव जी के डमरू से आवाज आई राधे राधे,
शिव जी के डमरू से आवाज आए राधे राधे।
सबैले
राधे का नाम अनमोल बोलो राधे राधे, राधे
का नाम अनमोल बोलो
राधे राधे।
ताली सबैले।
गंगा भी बोले राधे, यमुना भी बोले राधे,
गंगा भी बोले राधे, यमुना भी बोले राधे,
सरयू के धार से आवाज आए राधे राधे,
सरयू की धार से आवाज आए राधे राधे,
राधे का नाम अनमोल बोलो राधे राधे,
राधे का नाम अनमोल बोलो
राधे राधे।
ताली सबैले। अब धेरै बेर छैन है कथाको, सकिन लाग्यो। जय हो।
चंदा भी बोले राधे, सूरज भी बोले राधे,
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 तारों के मंडली से आवाज आए राधे राधे,
तारों के मंडली से आवाज आए राधे राधे, राधे का नाम अनमोल यस्तो प्रकारले यहाँ अलग अलग सम्प्रदायमा अलग अलग भाव छ र सबैको एक भाव हो प्रणाम। र यहाँ भन्नुहुन्छ बाबाजु राम राम, अरे राम राम बाबु अलि ओरा आऊ भन्नुभयो। अरे कृष्ण कन्हैया लाल की। बाबाजु राम राम भन्नुहुन्छ, बाबु अलि ओरा आऊ राम राम भन्नुभयो, तिमी त मेरो फन्दामा परिसक्यौ बाबु, अझै ओरा आऊ भन्नुहुन्छ। अलि ओरा आउनुभयो, अझै ओरा आऊ भन्दा अलि ओरा नजिकै जब आइपुग्नुभयो बाबु आज त तिमी मेरो फन्दामा पर्यौ भन्नुहुन्छ। अरे महाराज अहिलेसम्म मलाई फन्दामा बनाउनेवाला कोही हुनुहुन्न, मलाई फन्दामा पार्न त महापुरुष हुनुपर्छ भन्दा केही छन् निशानी महापुरुषको भनेर सोद्धाखेरि अब आफ्नो कमरबाट 12 वर्षदेखि त्यो विजयाभिनन्द बुद्ध अङ्कित भएको एउटा सिक्का आफ्नो कमरमा राख्नु भएको थियो। कमरबाट झिकेर महाराज यो सिक्का जोसँग छ नि हो त्यही नै मेरो गुरु हुन्छ, अरू त मेरो गुरु हुनै सक्दैनन् भनेर भन्नुहुन्छ। र महामती प्राणनाथजी महाराजले आफ्नो आसन मुनिबाट झिकेर एक मुठी सिक्का छत्रसाल महाराजको हातमा लगाइदिनु भयो। बोल श्री कृष्ण कन्हैया लालको। जसै लगाउनु भयो महाराज छत्रसाल महाराजले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो र हे गुरुदेव आजसम्म म 12 वर्षदेखि हजुरको खोजीमा थिएँ, आज मलाई आनन्दको अनुभूति भएको छ भनेर भन्नुभयो। र अन्य त्यहाँ महाराजहरू त्यतिखेर महाराज म हजुरलाई सधैँ त भेट्न आउन सक्दिनँ, किनभने यहाँ 6000 जना सैनिक लिएर आएर मलाई खोजिरहेको छ औरङ्गजेबले र भनेर भन्नुहुन्छ। र त्यतिखेर महामती श्री प्राणनाथजी महाराजले यहाँ सबै साधु अरू अन्य सहयोगीहरूले भन्छन् यदि यी समर्थ छन् भने हामीले यो विजयबाट, यो युद्धबाट विजय प्राप्त गर्न सक्यौँ भने यी साँच्चै महापुरुष हुनुहुन्छ, हजुरले यो अर्जी गर्नुहोस् भनेर भन्दा महाराज अब हाम्रो युद्धको तयारी भइरहेको छ भनेर भन्नुहुन्छ। महामती श्री प्राणनाथजी महाराजले एउटा तलवार दिनुभयो अरे, जसलाई जल पुकार पनि भनेर भन्ने गरेको छ। तलवार लिएर जानु, यो तलवार लिएर युद्ध गर्नु तपाईँहरू 25 जनाले 5000 जनाको सेनालाई फत्ते गराउन सक्नुहुन्छ, परमात्माको कृपा हुन्छ भनेर भन्नुभयो। र प्रकाश त्यो तलवार लिएर जसै युद्धमा गए महाराज नभन्दै अद्भुत भयो अरे। अद्भुत के भयो त भन्दा 5000 जनाको सैनिक जमात जसै 25 जना हुनुहुन्थ्यो यहाँ जम्मा महाराजा छत्रसालसँग 25 जनाले 5000 जनाको त्यत्रो सेनालाई सबैलाई जितेर आउनुहुन्छ। कसरी त भन्दा जसरी तलवार म्यानबाट बाहिर निकाल्नुभयो, यहाँ मुसलमानका जति पनि सैनिकहरू थिए एक आपसमा नै ती 25 जना देख्न थाले अरे। एक आपसमा नै 25 जना छत्रसाल महाराजको रूप देखे र आफू आफूमा नै खुबसँग त्यहाँ काटिए, मरे, कति भागे। यो चमत्कार देखेर सबैलाई विश्वास भयो यिनै हाम्रा सच्चा सद्गुरु हुन् भन्ने भाव भइसके पश्चात अब जुन तपाईलाई खोजी थियो महाराज यी सच्चा सद्गुरु उहाँ नै हुनुहुन्छ भनेर भन्नुभयो। र आएर तिदुनी दरबार मऊबाट बाजा गाजाको साथमा आउनुहुन्छ र डोली लिएर आउनुभयो। र महामती श्री प्राणनाथजी महाराजलाई के गर्नुहुन्छ त भन्दा अब यो तिदुनी दरवाजाबाट स्वयं खुब आनन्दको साथमा जय जयकारको साथमा खुबसँग महामती श्री प्राणनाथजी लालदासजी महाराज भन्नुहुन्छ। अब महाराज छत्रसालले आएर खुबसँग लिएर जय जयकार गर्दै गर्दै खुबसँग विक्रम सम्वत 1740मा पन्नामा आफ्नो दरबारमा लिएर जानुहुन्छ र लिएर जानको लागि खुबसँग विजय प्राप्त गरेपछि आउनुभयो। र यहाँ अहिले प्राणनाथजी महाराज ती दुनी दरवाजा मतलब के हो त भन्दा हाम्रोमा पनि तीन प्रकारको भाव छ अरे, हो कि होइन? छ कि छैन? छ त भन्नुभयो, के के छ? सत्य रज तम, तीन प्रकारको हामीसँग भाव छ। र यसै गरी तीन प्रकारको ताप पनि छ अरे। तीन ताप, त्रिताप, अध्यात्म, अधिदैविक र अधिभौतिक। यो तीन प्रकारको तापलाई हरण गर्नु नै प्राणनाथजी महाराजले तिदुनी दरवाजामा आएर विराजमान हुनु होला। हाम्रो हृदयमा पनि तीन प्रकारको ताप छ। यो ताप हट्यो जब हामीमा अध्यात्म, अधिदैविक, अधिभौतिक ताप हटेर पूर्ण रूपले समर्पण हुनुभयो, यानि कि अब विषयको भावलाई बुझेर यहाँ आत्मसमर्पणको भावमा जब आउँदछ, जब हामीले घमण्ड आदि त्याग गरेर परमात्माको पूर्ण रूपले समर्पण भावमा डुब्दछौँ सुन्दर साथजी, अघि मैले भने नि परमात्मालाई हामीले हमेसा के गर्यो भने त भन्दा याद गर्यो भने परमात्माले हामीलाई के गर्नुहुन्छ? यादको उल्टो दया गर्नुहुन्छ अरे, हैन? अनि परमात्माको जहाँ दया हुन्छ नि, मेहेर बिना और सब कछु सो सब लग जहेर भन्नुहुन्छ। परमात्माको कृपा जहाँ छैन नि त्यहाँ यो संसारको सुख सबै यहाँ एकछिनको लागि चाहिँ आनन्दको अनुभूति भएको छ। जहाँ हामीलाई परमात्माको कृपा हुन्छ नि सुन्दर साथजी, परमात्माको कृपा भएपछि यो सबै जहेर जस्तो लाग्छ अरे। संसारको सुख, यो संसारको सुखले अहिले चाहिँ आनन्दको अनुभूति भएको छ। जब हामी आत्मसाक्षात्कार गर्छौँ नि, यसैले हामीलाई पोल्न थाल्छ, यही सुखले यसैको संहार गर्ने, हेर हेर कस्तो जिन्दगी पाएछु मैले भन्ने आउँछ अरे। त्यही भएर भन्नुहुन्छ हैन, यो संसारमा के छ त भन्दा यहाँ भन्नुहुन्छ परमात्माको प्रेम, परमात्माको कृपा हामीलाई यति धेरै छ। आठ सागर वर्णन किए, सागर आठौँमा बिना हिसाब भन्नुहुन्छ। सात सागरको वर्णन गरे, सागर आठौँमा सागरको वर्णन गरेर साध्य छैन। किन? त्यो सागर के हो त भन्दा त्यो चाहिँ मेहरको सागर हो, कृपाको सागर हो र परमात्माको कृपाको कुनै पारावार छैन। र त्यो परमात्माको कृपाबाट आज हामी यहाँ सफल हुन सम्भव भयो भनेर अब यो तीन प्रकारको तापलाई हटाउनु भयो त परमात्मालाई लिनको लागि स्वयं महामती प्राणनाथजी महाराजको जमातलाई लिनको लागि यहाँ छत्रसाल महाराज आउनुहुन्छ। आफ्नो दरबारमा पुरा तयारी गर्नको लागि लगाउनु भयो र आएर स्वयं आफैले पालकीमा प्राणनाथजी महाराजलाई राख्नुहुन्छ। एकपट्टि महाराज छत्रसाल र एकपट्टि देवकरणले बोकेर पालकी जय जयकारको साथमा लिएर जानुभयो। र लिएर जाँदाखेरि महाराज अब याद गर्नुहोला, हाम्रो घरमा कोही सन्त गुरुजन आउँदै हुनुहुन्छ भने नि, आउँदै गर्दाखेरि उहाँको चरणको रज हाम्रो शिरमा परोस् भनेर परापूर्व कालदेखि यस्तो चलन थियो कि त्यहाँ आफ्ना केही न केही वस्त्रहरू लगाइदिने, ओछ्याउने भुइँमा, उहाँलाई भुइँमा नपार्ने। र यहाँ देवकरण महाराज छत्रसाल की पत्नी देवकुमारी माता महारानी हुनुहुन्थ्यो। उहाँले आफ्नो सारी, नयाँ सारी लिएर आएर पाउडाको रूपमा बिछाउनु भयो। गएर जसै पालकी राखेको छत्रसाल महाराजलाई लाग्यो, हो जसको कृपाबाट आज हामीले यत्रो ठुलो फत्ते गर्न सफल भयौँ। अनि यहाँ त मैले आफ्नो शिर ओछ्याउनु पर्ने हो, मैले आफ्नो चाहिँ शिर ओछ्याउनु पर्छ भनेर, अरे रानी तिमीले यो सारी होइन, म आफ्नो पगडी खोलेर शिर चरणमा राख्नु भनेको सबैभन्दा ठुलो त्यसको इज्जत हुन्थ्यो। अनि के गर्नुहुन्छ त भन्दा पगडी खोलेर अब आफ्नो पगडी सारीलाई हटाइदिनु भयो र आफ्नो शिरको पगडी खोलेर अनि बिछाउँदै जय जयकारको साथमा लिएर आउनुहुन्छ। र प्राणनाथजी महाराजले बुझ्नुभयो देव कुमारी माताको मन अलिकति महारानीको मन दुख्ला भनेर यस्तो कृपा गर्नुहुन्छ कि पगडी अलिकति छोटो बनाइदिनु भयो। अब यहाँ के राख्ने भन्दा लिएर आएर यही सारी ओछ्याउने भनेर सारी ओछ्याउनु भयो। लगेर आफ्नो दरबारमा राज सिंहासनमा राखेर गुरुजीलाई हात गोडा धुवाउनुहुन्छ अनि चरण धुवाउनु भयो। चरण धोएर आफ्नो शिरमा छम्किनुहुन्छ। माता देवकुमारीले, महारानी देवकुमारीले के गर्नुभयो त भन्दा जल लगाउँदै हुनुहुन्छ, आफूले धुँदै जानुभयो, शिरमा सिञ्चन गर्नुहुन्छ, चरणाम साधुको चरण धोएको चरणामृतलाई पान गर्नुभयो। र सुन्दर साथजी बडा सुन्दर वस्त्र अलङ्कारले श्रृङ्गार गर्नुहुन्छ। श्रृङ्गार गरिसकेर अब लगेर दरबारमा सिंहासनमा बछाउ राख्नुभयो र सिंहासनमा राखेर गुरुजीलाई के गर्नुहुन्छ त भन्दा आफ्नो राज सिंहासन राज मुकुट लगेर के गर्नुभयो त भन्दा गुरुजीलाई लगाइदिनु भयो। र यहाँ लालदासजी महाराज भन्नुहुन्छ र यहीँबाट जब श्रृङ्गार गर्नुभयो, श्रृङ्गार गरिसकेपछि अनि स्वयं आज मेरो घरमा सारा जनताहरूलाई भन्नुहुन्छ, आज मेरो घरमा स्वयं पूर्ण ब्रह्म परमात्मा आउनु भएको छ। को? पूर्ण ब्रह्म, ब्रह्म से न्यारी आनन्द अखण्ड अपारी, शिव सनकादिक आदि कहीं शेषन बाबे अपारी, अगम जान।
यहाँ सद्गुरु स्वरूप यहाँ विराजमान हुनुहुन्छ र म उहाँको आरती गर्दैछु भन्नुभयो। र सुनको थाली बडा सुन्दर विधि लिएर आउनुहुन्छ र त्यहाँ हिरा मोती आदि राखेर पाँच पञ्चमुख भएको आरती लिएर आएर कञ्चन थाल चौमुख दिवल दीपक ज्योति प्रकाश करत आरती श्री जियावर रानी आनन्द अङ्ग उल्लास भनेर भन्नुहुन्छ। अत्यन्त प्रसन्न भएर म आज आरती गर्दैछु भनेर बडा सुन्दर भावले आरती गर्नुभयो। र आरती गरेर गुरुजीलाई दक्षिणा दिनुहुन्छ अरे। के दिनुभयो थाहा छ? दक्षिणा दिनुभयो कि यही टीका यही पावडा यही निछावर आए, प्राणनाथ के चरण पर छता बलि बलि जाए। भन्नुहुन्छ, हे प्रभु, यही टीका यो चन्दन लगाए अनि हजुरलाई मैले गुरु दक्षिणाको रूपमा यो राज्य नै मैले हजुरलाई चढाएको छु प्रभु। यो सारा मेरो राज्य जुन छ यो बुन्देलखण्डको राज्य मैले हजुरलाई चढाएँ, आजदेखि यसको राजा हजुर अनि म चाहिँ सेवकको रूपमा सेवा गर्न चाहन्छु, सनातन धर्मको म रक्षा गर्न चाहन्छु भनेर भन्नुहुन्छ। र यस्तो प्रकारले यहाँ के गर्नुभयो त भन्दा बाईजी महारानीलाई जोडीसँगै बसाउनुहुन्छ र साक्षात पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धाम धनीलाई याद गर्दै उहाँको कृपा जुन सद्गुरु महाराजलाई भयो र सद्गुरु महाराजले आएर दर्शन प्रबोधपुरीमा दिएर जसको हृदयमा हृदय रूपी धाममा विराजमान हुनुहुन्छ, यस्ता पूर्ण ब्रह्म परमात्मा जसको हृदयमा बस्नुभयो धनी देवचन्द्रजी महाराज हुनुभयो र देवचन्द्रजी महाराज आएर मेहराजको हृदयमा बस्नुहुन्छ। र आज यिनै मेहराज मेरो घरमा महामतीको रूपमा पूर्ण ब्रह्म परमात्माको रूपमा विराजमान हुनुहुन्छ र मैले हजुरलाई सबै त दिएँ, अब तो कछु न हाम्रो दिछु के हम शेष, आप रह्यो न आप बस, जानो करो जानो तैसै बक्सेस भन्नुहुन्छ। अब मेरो केही रहेन महाराज, हजुरकै सबै चिज हो र हजुरलाई नै मैले सबै चिज सुम्पे भनेर सुम्पिनु हो। याद गर्नुहोला सुन्दर साथजी। र महामती प्राणनाथजी एक समर्थ साधु हुनुहुन्थ्यो। अब अहिलेका गुरुहरूले चाहिँ पायो भने सबै लिन्छन्, मरे कसैले फिर्ता दिँदैनन्। कृष्ण कन्हैया लाल की हो कि भन्नु त सबै लिएर जान्छन्, मलाई दिने हो भने त मै राजा भएर बस्थेँ, हो कि होइन? कलीमा चाहिँ त्यस्तो छ अरे। तर महामती प्राणनाथजी महाराज समर्थ हुनुहुन्थ्यो, उहाँले विचार गर्नुभयो यो राजकाज मेरो होइन र आफू राजकाजबाट उठेर अहिलेसम्म महाराज राजा हुनुहुन्थ्यो र आजबाट यहाँ भन्नुहुन्छ स्वयं प्राणनाथजी महाराजले। अब त्यहाँ आएर महाराज छत्रसाललाई आसनमा विराजमान गराउनु भयो, राजमुकुट लगाउनुहुन्छ, राजतिलक लगाउनु भयो र आजसम्म राजा हुनुहुन्थ्यो। अब यो धर्मको कार्य गरेर सनातन धर्मलाई जागृत गर्नको लागि एक हातमा तलवार एक हातमा शास्त्र दुवै लिएर, नीति र अनि शास्त्र र शस्त्र दुवै लिएर तपाईँ अगाडि बढ्नुपर्छ महाराज। शास्त्रको साथमा म हुनेछु, शस्त्रको साथमा हजुर उभिनु होला भनेर भन्नुभयो। र अन्तमा सारा राज्य राज तिलक पुनः गरेर राजाबाट महाराजा बनाउनु भयो अरे। प्राणनाथजी महाराज यहाँ लालदासजी भन्नुहुन्छ, पहले दाता हम भए गुरुको दिन हो शेष, पीछे दाता गुरु भयो सब कुछ किन हो बक्सेस, सब कुछ कियो बक्सेस भन्नुहुन्छ। र म पहिला दान गर्ने दानवीर बन्छु भनेको थिएँ, तर गुरुजी मेरो समर्थ गुरुजी म भन्दा पनि दानी हुनुभयो र मलाई सबै दान गरिदिनु भयो भन्नुहुन्छ। कृष्ण कन्हैया लाल की। र सुन्दर साथजी, यस्तो प्रकारले महाराज छत्रसालले आफ्नो दरबारमा यहाँ आएर के गर्नुभयो त भन्दा चोपडाको हवेलीमा खुब प्रेमसँग प्राणनाथजी महाराजलाई सब कुछ दान गरेर फेरि प्राणनाथजी महाराजले सब कुछ महाराज छत्रसाललाई राजाबाट महाराजा बनाउनु भयो। र खुब प्रेमको साथमा अब अगाडि के के गर्नुहुन्छ, कस्तो कस्तो प्रकारको लीला हुन्छ, कुन प्रकारको 10 वर्षसम्म यहाँ धर्म जागनीको कार्य भयो, जागनी ब्रह्माण्डमा रासलीला भयो भन्ने प्रसङ्ग चाहिँ हामी भोलिको प्रसङ्गमा सुन्नेछौँ भन्दै आजको प्रसङ्गलाई यहीँ विराम गरौँ। बोलो श्री कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, प्राणनाथ प्यारेको। ल आउनुहोस्, सबैजना सिधा बस्नुहोला अनि म चौपाई भन्छु, हजुरहरू सबैले दोहोऱ्याउनु होला। ल, ए हामीले हुँदैन कि भन्ने छैन।
प्रत्येक शास्त्रका श्लोक भनेको ज्ञान रूपी अग्नि हो, याद गर्नुहोला। त्यो कुनै पनि शास्त्र हुन सक्छ, त्यो ज्ञान रूपी अग्नि हो। अनि त्यो अग्निमा नि बच्चाले छोए पनि पोल्छ, हामी जस्ता जवानीले छोए पनि पोल्छ, बुढाबुढीले छोए पनि पोल्छ कि पोल्दैन? कि यतातिरको आगोले बुढाबुढीलाई चाहिँ पोल्न हुँदैन भन्छ? भन्दैन। आगोको धर्म हो पोल्ने, हो कि होइन? हो। त्यसै गरी शास्त्रका शब्दको के हो त भन्दा भाव हो हामी भित्रको सबै ज्ञान रूपी अहंकार हटाउने, अज्ञान रूपी अहंकारलाई हटाएर ज्ञानको प्रज्वलित गर्ने। त्यसैले म सधैँ भन्ने गर्छु, ज्ञानाग्नि दग्ध कर्माणाम भस्मात् कुरुते अर्जुन रे। ज्ञान रूपी आगो बालेपछि हामी भित्र भएका काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मत्सर रूपी सबै हाम्रा कमी कमजोरीहरू, हामीले गरेका अन्जानमा गरेका पापहरू नाश भएर जान्छन्। त्यसैले हजुरहरू सबैजना सिधा बस्नु होला, सिधा बस्नु त, सबै सिधा बसौँ। आँखा बन्द गर्नु सबैजनाले, दुई हात जोड्नु प्रेमको साथमा। अनि म भन्छु हजुरहरूले पनि दोहोऱ्याउनु ल, सबैको आवाज आउनुपर्छ है त, सबैले दोहोऱ्याउनु होला। पहले दाता हम भए,
पहले दाता हम भए,
गुरु को दिन्हो शीस,
गुरु को दिनो शीस,
पीछे दाता गुरु भए,
पीछे दाता गुरु भए,
सब कुछ दिन्हो बख्शीस,
सब कुछ दिनो बख्शीस,
सब कुछ कियो बख्शीस,
सब कुछ कियो बख्शीस।
आउनुहोस् सबैले जोरदार जयकार बोलौँ। सबैले हात खडा गरेर एकदमसँग हात माथि गर्दै जयकार बोल्ने ल, सबैजनाले बडा प्रेमको साथमा बोलिए श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, बोल बोल बंजे वाले की, माता लीलबाई की, भाई जीवराज महारानी की, महाराजा छत्रसाल की, महाराजा छत्रसाल की, जगत गुरु आचार्य श्री कृष्णमणि जी महाराज की, ब्रह्मलीन आचार्य श्री धर्मदास जी महाराज की, परमहंस बाबूजी लक्ष्मीदास जी महाराज की, बोल बोल पंजे वाले की, बोल बोल पंजे वाले की, सनातन धर्म की, राष्ट्रदेव पशुपतिनाथ भगवान की, ग्राम्य देव की, आफ्नो आफ्नो इष्ट देव की, बोल बोल पंजे वाले की, सनातन धर्म की।